सिनेम्याटिक।
ओइ, छाडा बोल्यो।
के भन्नुभयो सर? मनमा के भन्नुभएको छ?
के हो यस्तो? ब्लड लिन म बिहानदेखि कुदेको कुदैछु, कति ठाउँमा छैन भनिदिने फोन राम्रोसँग हाल्ने त्यहाँ। ब्लड प्रेसर हाई भएको बेला हाई रिस्क हुन्छ, सो that हामीलाई हाई रिस्क हुन्छ। आज पानी परेछ, पानी पर्यो सरारा, छाला बज्यो गरारा, मनमा उठ्यो आज मेरो आहा, सिमी गाइज, सिमी फलेछ। बिस्तारै बिस्तारै मकै पनि फल्छ। तेरो त आमामामा, कहिले चढ्ने यो प्लेन? हामी पनि चढौँला बिस्तारै। सो आज बादल रोयो रोयो, बिचरा बिचरा रोयो। Why are you crying, bro? Why are you crying?
कहाँ जानु?
के अरे त्यो?
2 बजे त आएको थियो।
सिनेम्याटिक।
11 बज्यो त।
White cinematic.
कहाँ जान्छ? बिलिङ भएको छैन, जान्छ।
ल यो त फस्छ यार, ल।
Just like animals, animals, like animals, more. Maybe you think that you can hide. I can smell yourself from miles. Just like animals, animals, like animals, more. Baby, so what you trying to do to me? It's like you can't stop, we're enemies. But we got a love in our inside you. Yeah. Feel like it's drug, it's killing me. I got you out entirely, but I get so high when I'm inside you.
होठों में छुप के ढूंढ रहे हैं दिल तेरे। के अरे माताजी? हेर्नु पाएन। ओइ, छाडा बोल्यो, छाडा बोल्यो। यो छिमाया मासी भने चाहिँ के हो भनिदिनु पऱ्यो है गाइस। नेवारहरू को कोले हेर्दै हुनुहुन्छ, छिमाया मासी मात्र भन्दा दाइहरूले खालि। ए, म त हाल्छु थम्नेलमा। के पनि देखेर यतिको अनुहार भएपछि त।
अब बन्जाराहरूलाई किन गर्छ यो?
कसले उता बन्जारा?
हजुर सर, के भन्नुभयो सर? मनमा के भन्नुभएको छ? ए, मन मनमा केही भन्नुभएको छ नि भन्नु है सर।
यो बाहुनहरूको खुबी नै यही हो कि चाप्लुसी गरेर खतरा चापिदिनु हुन्छ। बाहुनहरूको खुबी होइन त?
के चाप्लुसी गर्नु हजुर?
म जान्दिनँ हो। अब एकजनालाई देखाउन मिल्थ्यो, अब के गर्ने? ह्यान्डसम देख्यौ? हँ? तेरो के बनाइदिउँ ल भन् त। ए, मेरो चाहिँ यो राजु मास्टर, राजु मास्टर टेली के अरे सिरियल चलेन र त्यही भएर यहाँ किचनमा काम गर्न आएको। राजु मास्टर, राजु रस्तोगी, थ्री इडियट्सको।
म चलाउन हालेँ।
हँ?
ल बाबु, डन, डन, डन।
मेरो हाल्छु त म। Why you scared, bro?
English पनि भएको छ।
इङ्ग्लिस पढाउने बेला त्यो बाख्रा पुच्छर समाएर हिँड्नु थाल्यो, अनि यसै त हो नि। ऊ बेला पढायो भए के हुन्थ्यो? अहिले रिग्रेट हुँदैन?
म त 8 पढेको छु।
त्यही त, त्यही भएर ऊ बेला बाख्रा पुच्छर हल्लाएर हिँड्यो होला, त्यही भएर रिग्रेट। पढ्नु सर्नु छैन होइन, डेटिङमा जान्थ्यो होला फेरि।
सर, 9 पढ्न आएको पनि सकिएन पढ्नुलाई। छोडिदियो त्यहीँ।
यो दाइ चाहिँ बोकोइ खालि केटी मान्छे मात्रै हेर्छ थुक्क, बिहे गर्नुभन्दा मान्दैन। हाई लाग्यो तुझे मेरा।
यहाँ खाली ठाउँ भनेर, खाली ठाउँ छ भनेर यसो खुट्टा राख्न लाग्यो, ढ्याममा ठोक्यो मैले।
टक्क भएपछि त्यो मेरो बोका भएपछि। के भने राजु? राजु जस्तो कि? के हो यस्तो? के हो यस्तो? हामी कति बजी निस्किँदो रहेछ? ए, प्लिज ट्राई अगेन भन्छ फेरि। ले। ए। ए, ले। भयो। गाइस, मलाई अब त्यो कुकुरहरू लखर्छ टक्क, जहिले लखर्छ। अब देख्ने बित्तिकै आइहाल्यो। ओइ, single, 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 single. भाग्यो, भाग्यो, डरायो। गाइज, म चाहिँ ब्लड खोज्न हिँडेको। मैले धेरै ठाउँमा खोजिसकेँ, ब्लड नै पाउनै गाह्रो हुँदो रहेछ। मैले मेट्रोमा खोजेँ, टिसीमा खोजेँ, त्यता नि पाएन। सो ब्लड पनि धेरै प्रकारको हुँदो रहेछ, त्यही भएर चाहिँ अलिकति एक दुई ठाउँमा चाहिँ पाएँ, कतिवटा चाहिँ दुई तिनवटा चाहिँ, बाँकी चाहिँ अब भक्तपुरमा छ अरे, त्यही भएर चाहिँ म भक्तपुरको लागि अहिले निस्केको छु। भक्तपुर पुगेँ र रेड क्रसको अफिसमा चाहिँ रहेछ यो ब्लड ब्याङ्कमा चाहिँ। गाइज, अल्छी लाग्यो, निन्द्रा लाग्यो। कति बेर लाग्छ हौ थप ब्लड आउनु नि। गाइज, म निन्द्रा लागिसक्यो। आधा घन्टा लाग्छ अरे ब्लड आउनु, त्यही भएर चाहिँ म चाहिँ बसेको बसेको छु अहिले। के हो ठिकै हो गाइज। सो ब्लड लिन म बिहानदेखि कुदेको कुदै छु। कति ठाउँमा छैन भनिदिने, फोन गरेर सोध्छु छैन भनिदिने, बल्ल बल्ल चिनेको दाइहरू थियो, त्यहाँ दाइहरूले कल गरेर भर्खर भक्तपुरमा आएको छु। भक्तपुरमा खै पाउँछ कि पाउँदैन, अब यहाँ पनि खै हेरौँ भन्दैछ। ओके गाइज, मैले चाहिँ ब्लड पाएँ। हिमालयन ब्याङ्कमा र रेड क्रसमा बल्ल पाएँ। दुईवटा मात्र पाएँ। मैले ठुलो ठाउँमा खोजेँ, बल्ल दुईवटा पाएँ। अनि त्यसपछि फर्किँदैछु म चाहिँ। राम्रोसँग हाल्ने थिएँ। के के बनाएको रे? अचार। खै।
हुजु दोलन कुङ्नो।
दोलन कुङ्नो।
हुजु खुवै।
प्रेसरको लागि राम्रो भन्छ। ल, घरको मुली राम्रोसँग बनाऊ। Hi guys, good morning. म चाहिँ भर्खर उठेको, अहिले हस्पिटलमा छु। हिजोदेखि म हस्पिटलमा छु, हिजोदेखि दौडेको दौडेको छु। हिजो भक्तपुर पनि पुगेँ रगत लिनको लागि। अनि यता के अरे, हिमाल हस्पिटल पनि पुगेँ यता कमलपुर सिटी सेन्टरमा, कमल पोखरीको। अहिले चाहिँ अपरेसन हुनु बाँकी छ, अपरेसन भएको छैन। अब अपरेसन उहाँ हाम्रो फुपूको के अरे त्यो बिपी ब्लड प्रेसर हाई भएको कारणले गर्दाखेरि चाहिँ अपरेसन भएको छैन। किनकि अपरेसन हुनु लाग्यो भने अलिकति डराउने रहेछ क्या, अब ल के गर्ने होला, कस्तो गर्ने होला, त्यस्तो भएर चाहिँ त्यो डर भएर ब्लड प्रेसर एकैचोटि हाई हुने रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ डक्टरले चाहिँ ब्लड प्रेसर हाई भएको बेला हाई रिस्क हुन्छ, सो that हामीलाई हाई रिस्क हुन्छ, अपरेसन गर्न सक्दैन भनेर हामी चाहिँ त्यो ब्लड प्रेसर कन्ट्रोलको लागि चाहिँ अहिले यतिकै राखेको छौँ। सो डक्टरले अब कि भोलि कि पर्सि त्यो चाहिँ अपरेसन हुन्छ भनेर चाहिँ let's see है। म र भाउजू छु यता चाहिँ हस्पिटलमा हिजोदेखि बसेको है। हिजो रगत खोज्दा चाहिँ एकदम कुदेँ है। त्यो रगत पनि मान्छे हामीलाई त थाहा भएको त रगत त रातो एउटा चाहिएको मात्रै हो नि त, तर रातो मात्रै थाहा भएको हो नि त। तर रगत भनेको कति तिन चार थरी हुँदो रहेछ क्या, पिपी अनि पिसी होल अनि एफटी के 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 हुँदो रहेछ क्या। तर हामीलाई थाहा भएको मात्रै रातो मात्रै हो क्या। सो नयाँ कुरा थाहा पाएँ गाइस। भाउजू त्यता हुनुहुन्छ, भाउजू त्यता हुनुहुन्छ, हामी चाहिँ यता छौँ फिफ्थ फ्लोरमा। यताबाटै ओम हस्पिटलहरू देखिन्छ।